आँट्छ? एक महिना कसरी बिताएँ के गरेर त्यो मलाई मात्र थाहा छ क्या। जुन बेला चाहिँ मलाई ओभर ब्रेक चाहिरहेको थियो तर मेरो घरहरूलाई पत्याइन। मैले जति सकेँ जति गरेँ त्यति नै गर्दैछु र गरि नै राख्नेछु। अनि लौ हन छिटो भनेको त। सेवा अनि नमस्ते सबैजनालाई, welcome and welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारे सिजलिङ रोहिणी, back in with a new video and I hope सबैजना सन्चै हुन्छ होला। म त एकदम सन्चै छु। अलिकति अब जुन चाहिँ भिडियोमा मैले क्यामेरामा क्याप्चर गरेको थिइनँ त्यो अलिकति भन्छु है। हिजो यस्तो त्यो हुन्छ नि, म राति 12 बजीसम्मै लिटरली नाचेँ होला एयरपोर्ट खानेर। यति नाचेँ यति नाचेँ यति नाचेँ, कति भएको थिएछ कि त्यो ज्यान त्यो नहल्लाएको। बिहान त ज्यान दुखिरहेको थियो भन्नु न, अब कस्तो नाच्यो होला सोच्नु न। अनि बिहान उठेँ, त्यस पछाडि फेरि एयरपोर्ट लगाएँ, अनि त्यस पछाडि नाचेँ नाचेँ नाचेँ, भन्दै नाचेँ नाचेँ नाचेँ। त्यस पछाडि मम्मीले छिटो खाना खान आइज भन्नु भने खाना खाएँ। अनि त्यस पछाडि आएँ, अनि पछाडि सनक्क बनाएँ सनक्क बनाएँ। योहरू चाहिँ धोएर ल्याएको होइन र पट्याएर राख्नुपर्ने मात्र होइन। यहाँको सब थाकहरू के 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 ब्यागहरू के के थियो नि, आन्टीहरूलाई पनि दिए दिनुपर्ने ब्यागहरू। अनि त्यस पछाडि अलिअलि मलाई युज हुने चाहिँ ती यहाँ राखेँ। त्यस पछाडि चाहिँ यहाँ सनक्क फ्रेस भएर चाहिँ भिडियो स्टार्ट गरेको। फेरि यस्तो क्या, भिडियो गर्दै काम गऱ्यो भने भिडियोतिर पनि फोकस गर्ने जाने क्या, फोकस हुन्छ नि त। एयरपोर्ट लगाएर चाहिँ नाच्दै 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 काम गरेँ होइन। अनि त्यस पछाडि चाहिँ यस्तो फ्रेस भइरहेको थियो कि मेरो घरको काम पनि अब सकिँदैछ नि। अब सके पछाडि चाहिँ मेसेज पनि एन्सलको भाइ केही आउँदैन यार। त्यस पछाडि जान्छु म, यही मोमेन्टहरूको वेट गर्दैछु। अब 2-3 दिन अझै मेरो आज तल किचनको काम हुँदैछ, त्यस पछाडि अझै मेरो म्याट्रेस पनि ल्याउनु छ। आज आउँछ आउँदैन थाहा छैन, म्याट्रेस पनि मगाएको छु। बिस्तारै बिस्तारै सबै ठिक हुनेवाला छ सबै। चाहिँ पट्याइहाल्नु न, पट्याउनु त त्यहाँबाट तान्नु त, तान्नु न लौ, हात भाँचेको छ। आम्मामा के साह्रो हौ भन कराउनु खोज्छ त्यति सघाइ माग्दा पनि अचम्मै। त्यो समाउनु न हौ लौ। कसैले त्यो स्क्रिनबाटै हात यस्तो गर्नु हुँदैछ, छिटो नभनेको लौ, छिटो सघाउनु त। कसैले भिडियो बनाउनु भयो भने मलाई स्टोरीमा मेन्सन गर्नु ल। यहाँ यो थाप्दै गरेको लु, 3 2 1 गो। यहाँ तान्नुहोस् त, तान्नुहोस् न, तन्काउनु है यहाँ ल, समाउनु है। हो हो, यत्तिको सघाउनु पर्छ नि त नि, हेरेरै भए पनि हेल्प त गर्नु पऱ्यो नि त होइन? कि तपाईँहरूको सिजलिङ रोहिणीलाई एक्लै पारिदिने? एक्लै पनि जिउन सिक्नुपर्छ, तर अरूले साथ छोडे पनि मेरो युट्युब फ्यामिलीले चाहिँ साथ छोड्नु भएन है। मेरो family, friends and my YouTube family, all the positive vibes. आज पनि तपाईँहरू एफर्मेसन लेख्ने बानी छ कि छैन होइन? म पहिला पहिला चाहिँ त्यस्तो लेख्दिनँ थिएँ, टिकटकहरूतिर देख्थेँ मात्रै, ए यस्तोले हेल्प हुँदैन होला हौ जस्तो लाग्थ्यो कि। तर एफर्मेसन अफ the day हुन्छ नि, कसैले नोट्समा लेख्दा नि हुन्छ, तर मलाई चाहिँ एकदम कपीमा यसरी त्यो पेनले लेख्ने बानी छ क्या। अनि त्यस पछाडि लेखेँ ओरे, त्यही अनुसारको डे पनि कस्तो प्रडक्टिभ एकदमै राम्रो भइरहेको छ क्या। ल अब यो ट्राई, यसको ट्राई समाउनु लौ, हन छिटो भनेको त। फेरि एन्सलको मेसेज चाहिँ कति आउँदो रहेछ हौ, एन्सल अफर भनेर। अफर चाहिँ केही पनि दिने होइन कि, तर दिनु त दिन्छ है कहिले कहिले त। तर थाहा छ को को इन्डियाबाट हुँदै हेर्दै हुनुहुन्छ, कसम इन्डियामा यति सस्तो छ नि भगवान्, त्यो वाइफाई नै चाहिँदैन कि प्रायले नि होइन, डेटा चलाउनुहुन्छ प्रायले क्या। कसम त्यो 300 रुपियाँको हाल्दा एक महिनै दिन्छ नि यहाँ त। साह्रै ल लास्टै महँगो छ, लास्टै। जे पनि सस्तो छ देश अनुसारको। के के हो के के हाम्रो त छैन, यस्तो छ। अनि यहाँ त मैले सनक्क बनाएको छु नि, देख्दै रहेछु यहाँबाट पनि। पख्नुहोस् ल म देखाउँछु। अब यसलाई त के गर्नु, यसको आँखा पनि छैन। यी यिनीहरू राखिसकेँ, हेर्नुहोस्।
यहाँबाट केही पनि छैन, यहाँ सामान यति मात्र छ। यो मेरो ह्याट, यो मेरो स्ट्यान्ड, अनि सानीको खुद्रुके, अनि त्यहाँ भनेको त्यो हरियो झोलामा चाहिँ मेरो स्किन केयर रुटिन प्रडक्ट छ हो। अनि यहाँ भर्खर लुगा मैले के निकालेर यसलाई यसरी हालिदिनुपर्छ। अनि मैले ब्यागहरू यहाँ अहिलेको लागि सामानहरू मैले यत्तिकै राखिरहेको छु। अब यो हुन्छ नि, अब अझै मिलाउनु त बाँकी नै छ, तर यिनीहरू मलाई अलिकति अनयुज, अनि यहाँ माथिको यो हाले पछाडि मात्रै यो युज हुन्छ नि त, सो यत्तिकै छ। अनि यहाँ तल ब्यागहरू राखेँ, अनि त्यस पछाडि यति छ सामान। अनि भ्लग पनि एडिट गरेको छैन, भ्लग पनि एडिट गर्छु। अनि मेरो तल किचनको काम पनि भइरहेको छ। मैले मौरी नहालेको क्या, अहिले भन्छु तल गएर ल। यहाँ यी भाइले बनाइ पनि सक्नुभयो, अघि आउनु भएर यति चाहिँ। यहाँ चाहिँ ग्यास हुन्छ भाइ, आँट्छ?
ग्यास यस्तो जान्छ।
ए यता हो। अन्त सामानहरू यहाँभित्र राखे पछाडि त देखिँदैन नि त। अब बाहिरको लाउनु बाँकी हो छोप्ने। गाइज हेर्नु है किचनमा। अनि कतिजनाले भन्नुभएको थियो क्या मोडुलर राख्ने होइन किचनमा मोडुलर। अनि मैले मोडुलरहरू पनि बुझेको। त्यसमा मैले मुनि यो अहिले बक्स हालेको मैले कति तिरेँ थाहा छ? 6200, 6200 खै कति। त्यो पनि मलाई प्लाइ भाइले नै यहाँ अस्ति ल्याउनु भएको थियो नि, मेरो दराजहरूको लागि बनाउनको लागि माथि ल्याएको थियो नि, त्यही प्लाइले गर्दा अरू त्यो खै के गमहरू अनि बाहिरको माइकाको लागि मात्र होला त्यति मैले तिरेको, अरू त्यस्तो खर्च भएन क्या अहिलेको लागि चाहिँ। अस्ति त अब भयो नि, अनि त्यसरी भयो। अनि मोडुलर चाहिँ लिटरली 2.5 लाख 3 लाखहरू पर्ने कि। अनि हामीलाई त पहिला त अब सिँढीमा पकाएर खाएको, बाहिर पकाएर खाँदा त त्यही आनन्दको भात तिहुन पाक्थ्यो, आनन्दले खान्थ्यौँ, आनन्दको निन्द्रा लाग्थ्यो होइन। अहिले यति भयो अनि मान्छेलाई अझै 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 भन्ने हुन्छ क्या, त्यो चाहिँ नै मैले जति सकेँ जति गरेँ त्यति नै गर्दैछु र गरी नै राख्नेछु। अनि कतिजनाले माथि यो घरहरू बनाउँदा फर्निचरहरू एड गर्दा कति लाग्यो टोटल पनि भन्नु है भनेर भन्नुभएको छ। म बिस्तारै त्यो पनि सेयर गर्छु होइन। सो मोडुलर चाहिँ मैले नराख्नुको रिजनै त्यही हो। मोडुलरको साटो यी मुनि यसरी बक्सहरू राख्दैछ। अब केही पनि त छैन है, यहाँ ऊ खानाहरू पाक्यो, यता साइडमा भाँडाहरू हुन्छ। अब बरु भाँडा राख्ने ऱ्याक चाहिँ अब अस्ति लिनु गएको थिएँ तर त्यो थिएन होइन। अनि अब चिम्नी हाल्नु पर्ला, त्यो कहिले हुन्छ। अनि भइहाल्यो त, सामानहरू भित्र खाँदे पछाडि त देखिँदैन पनि टक्कसँगले, त्यो चाहिँ मम्मीले मिलाउनुहुन्छ। सिजलिङ रोहिणीको म्याट्रेस आज आउँदैन कि के हो? आमा म त के हो अनि राजेन्द्र खड्की जस्तो देखिरहेको छु दाजु त, कपाल सबै बिचमा आफै त्यो सिउँदो फोड्यो। कपाल हेर्नु न नाङ्लो जस्तो फेल फेल फेल। तर I feel so good with short hair. त्यो त पुरा मलाई मजा लाग्छ, आनन्द लाग्छ। यहाँ पर आन्टी लोकको भेला भएर भएको छ। किन के हुँदैछ यहाँ गन्थन?
हेलो गाइस, नमस्ते सेवा।
ओइ नकुदेर यहाँ नआइज कान्छा, नाङ्गुँदै रहेछस् कि? लुक हो त्यसो, look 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 look.
यहाँ पिज्जा खाने कुरा आउँदैछ हौ।
किन के चाहिँ म पनि भर्खर एडिट गर्दै थिएँ त्यही। किन
मम्मीले खाना पाउनु भयो अरे, भएन अरे, हिँड्नु भनेको नि कस्तो दुःखमा पकाउँदै थियो दुईजना मिलेर।
आमामामा लौ
लगेर अब एक दिन यसो भन्दै यसो भन्दै थियो, आफू मात्रै ओह्राएर आउनु भएन भन्दै, आफै मात्रै ओह्राएर नन्दको प्यारो हुनुभयो भनेर कस्तो दुइटा भएर मलाई त खेद्दो पार्यो हौ।
चिची तर चुला ल ल ल। तर मैले हजुरलाई पत्याइनँ। गाइस क्या सेम गरिदिनुहुन्छ हौ भाउजू त कस्तो हौ।
भनेको हो कि मैले भन्नु त
माया पनि खाने होइन।
अनि र त म के अरे हाम्रो आन्टीलाई केही मन पर्दैन मासुको।
त्यो चिकन पिज्जा होइन, त्यो अर्कै पिज्जा हो, त्यो उयो थियो, उयो के अरे त्यो दुधबाट बनिने के अरे
के
पनिर
पनिर मोमो उयो पिज्जा थियो।
पनिर पिज्जा थियो हिजो? पनिर पनि पनिर पिज्जा त हुँदैन।
अब
ल पनिर चाहिँ माथि माथि है।
अच्छा त हुँदैन। पनिर पनि मलाई मिठो लाग्दैन साँच्चै।
किन पठाएको त मलाई चाहिँ
मलाई पनि पनिर मन पर्दैन हौ, के भएको हो पनिर?
काठमाडौँ जाँदा त सुषमा भान्जीको कोठाको छेउ कसले मलाई खान पाउने भनेर पनिर
पनिरको बनायो भने हुन्छ नि, किन
किन हुँदैन हौ?
पुलाउ पकायो,
हुन्छ नि,
तर थिएन त्यहाँ
तर मिठो लाग्दैन मलाई।
मिठो नलागे पनि जानु न त नि मलाई त।
पनिर।
कोही छैन होला दोकानमा।
दोकानमा त बोलाएको बोला हुन्छ त नि,
अनि पैसा लगाइदिनु अरे, नम्बर चाहिँ
को
मैले दिइसकेँ।
दिँदैनौ, केमा
ओ तेरो आज कसरी छिटो स्कुल छुट्टी भयो?
डान्स सिक्दिनँ नि त।
यता आउनु अलिकता।
ए
मेरो यहाँ खोकी लागेर टाउको दुखेर
बिरयानी उयो भयो आज,
के चाहिँ
पेट दुखेर हात कामेर
होम डेलिभरी भयो।
होम डेलिभरी मेरो उयो म्याट्रेस भएको छैन नि,
लु भन न हौ छिटो।
ल खाजा हौ चाउमिनको चाहिँ म आउँदा ललिताले कस्तो म सोधेको दाजु होम डेलिभरी भयो, म भयो त बुहारी भनेर कस्तो हाँस्दै
त्यही त पर्खिरहेको। ए भयो त भयो त, अघि चाउमिन मगाइदिएर पनि खाइसक्नु भयो।
खानु पो तपाईँ चाहिँ पर खासमा त हो त्यो खानु जाम आउनु भनेर फोन गरेको त हस्पिटलमा पो अरे
के को खानु हौ आफू त हस्पिटल
किन हस्पिटल जानुभएको?
नानासँग।
माथि हो अनि हाम्रो नाना बिमारी तपाईँको सोल्टिनी अनि फलोअपमा गएको
ए लु सोल्टिनीलाई गेट वेल सुन है भ्लगबाटै है।
684।
गएँ मऱ्यौँ अनि आयौँ नि हौ।
अहिले नि होइन यही लुगा धुँदै लाउँदै धुँदै लाउँदै नयाँ लुगा ल्याएको 3 दिन भइसक्यो, 3 दिनै लगाइसक्यो है। यहाँ कसले धोइदिनु भयो अघि अरे?
अघि धोएर ल्याएको नि,
धुनु त एकैछिनमा सुकिहाल्छ नि, जिस्काइदिएको नि।
सुकाएको झरी उठाएर लिएर लगाएको, अहिले उठाएर लिएर आएको।
अनि यो लुगा देखाउनुको लागि सानो गाउँ डुलेको छ, मलाई पो थाहा छ त।
हिजो कसो काममा बस्नुमा भन्नु न,
हिजो कसको काखमा बस्नुभयो?
कुन बापी माई भाबी भन्नु
छाडा बोल्ने भापी भन्नु न, छाडा बोल्ने भापी।
ल म कहिले छाडा बोल्छु जान्छ?
अघि आमा 100 भन्दै छाडा बोलेको छैन र।
यो चिन्डीलाई ठोक, चिन्डीलाई ठोक।
के 100?
उहाँ हेर्नु न फेरि ल
ए पुलिसलाई बोलाएको? कत्रो कुटेको?
उसलाई त्यति पनि कुटेको ऊ नभएर
अब दुईजना एकजना रुन्छ है।
बाबु चाहिँ के सानो ठुलो साप्न गएको
उहाँहरू न
उतै बरु उतै उसको दिदी नै बरु रुन्छ त आफै फेरि ऊ रुए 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 ऊ रुन न हाँस्न रुए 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 ला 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 ला। ओइ भयो मिडिया ओइ भाइलाई ओइ
भाइ सानो पो त
रुन आँट्यो, अब रुन आँट्यो, उही रुन्छ। मिडिया आफै रु हेर्न त्यत्रो सानो भाइसँग
म देवरलाई
ए हेर्न ऊ यत्रो सानो भाइसँग हेर त ऊ रुयो कान्छा।
माया नगर्ने,
रुवाइस मिडियालाई रुवाइस होइन
हेर्न भरे
अबदेखि माया नगर्ने हामी, अबदेखि माया नगर्ने म त देवरलाई।
मिडियाको अहिले अनि त्यत्रो सानो भाइले गर्दा नि रुनु होइन ऊ हेर्न आमामा नसकेर
यिनीहरू अबदेखि माया नगर्ने देवरलाई छ्या
हेर्न भरे
हेर त्यहाँ रोको मिडिया रोयो ला ला
दिदीलाई पनि रुवाउने। जग्गा थियो नि त हौ। अनि
धोबी धुलाई हुन्छ
ला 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 ल।
पहिला देवरलाई माया नगर्दिनँ म त। यस्तो ब्याग बल रहेछ, ब्याग बही रहेछ छ्या।
अब भरे तँलाई एक्लै पारेर रुन्छ कुट्छ हेर हेरिरह।
आफ्नो नाना रुवाउने।
झुमझुम गर्न अहिले भरे कुट्नु भयो भने यहाँ मलाई नभन्नु नि फेरि।
अब नकुटै मिडिया नगर है।
लाउनु छिटो।
अझै नै पिज्जा खान लान्छु, पिज्जा खान लान्नु त अबदेखि त।
अब एक त दिन्छ नै अरे,
अब मेरो त यहाँ गन्धले अब यस्तो बोकेर लान्छु माथि।
एक त दिन्छ नि अनि अहिले नभए नि कतिखेर त एक त भेट्छ नि मिताङले।
भेटिहालोस् न अहिले नै, जा त छिटो। ओइ मिडिया
लाउनु यहाँ देख्नुपर्छ, लिएर आइहाल्नु।
अब कान्छाले भेट्छ होला हौ मिडियाको फेरि।
जतिखेर भरैतिर भए पनि एक त भेट्छ नि।
एक त भेट्यो, अब एक त ल लु लु सुल्यो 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 लु ए ए ए कान्छा पनि रुन आँट्यो रुन आँट्यो रुन साह्रो परेको हेर्न त्यहाँ कन्ट्रोल गरेको हेर्न।
डन पो त नि
डन पो त डन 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 होइन अजिरे हो ऊ खतरा।
यो त अजिरै छ, रुँदैन त। निर्लक्क रुइहाल्यो नि। यो त डन पो त।
ऊ
यस्तो डन छ।
कस्तो अब पढ्नु पनि थाल्यो ऊ। This is a कस्तो
लु हिँड अब जा, उनीहरूले डिस्टर्ब नगर्नु।
त्यही नानाले कुटेर पढ्न थालेको, नभए कहाँ पढ्छ, मिलेर सिकाइदिने।
उफ हेर्न फेरि अझ उयो माथि अब चाहिँ नचलाइ भयो, सुन्यो नि फेरि।
लो लो
अब फेरि चाहिँ अब पनि चल्यो भने चाहिँ मेरो तर्फबाट आउँछ है। आया कसम भनेको केटाकेटी यस्तै हो, को कसको घरमा केटाकेटी छ होइन यस्तै हो क्या। झन् म त सानोमा त अझ केटाकेटीलाई त पैसा the fight खेल फाइट खेल जसले जित्छ म दिन्छु भन्दै 5 रुपियाँ दिन्थेँ हौ। देख्नु भएन वाइल्ड फनी क्या के अरे
अप्सरा भन्छ ढ्याउ गरेको म पनि सुनेर हाँस्नु पो त त्यति।
हाम्रो टाइमले घ्याउ गरेको
त्यो फनी मजा आउँछ क्या केटाकेटीहरू घरमा हुँदाखेरि। यिनीहरू हुँदा पनि यस्तो नहुँदा पनि सुनसान पो हुन्छ त।
हामी त हाँस्नु मैले के गरेको घ्याउ त्यसरी भनेर भने माइले तै प्रदेशमा
कसले ओ कान्छा, ओ कान्छा, मिराले कुट्दा दुख्यो?
मैले सोधेँ होइन के खालको घ्याउ गरेको
दुखेन? यता हेरेर भन् त, दुख्यो कि दुखेन? साँच्चीकै खतरा डन हो नि है कान्छा त।
खोइ जा भन्यो कि के भन्यो नि, जा खोइ के भन्यो भन्नु घ्याउ
दुखेन? मैले कुट्यो भने दुख्छ कि दुख्दैन? मैले कुट्यो भने दुख्छ कि दुख्दैन?
जा भनेर के माग्नलाई
साँच्ची साँच्ची?
मतलब यसो गर हौ, जा खोइ के भन्यो अनि
अजिरे अजिरे अजिरे। अब फेरि यसलाई होमवर्क लेख्न अल्छी लाग्यो भने त फेरि रुनु पो थाल्छ। ल बाई कान्छा।
लगाउँला नि।
यसको बाहिर निकाल्नु।
ल पढौँ है साथी हो। एकछिन यिनीहरूले पनि रौनकै बनायो, हँसायो।
भिडियो गर्नु
लुना त सुतिरहेको छ, त्यही त सुतिरहेको छ।
लुगालाई कस्तो उयो भएछ क्या, मिन्स भएछ।
के ए हो कि त पिरियड नहुनेवाला उयो के अरे अगाडि नै गरिदिनु पर्थ्यो।
हो यसलाई अब उयो क्या त्यो खसी ल्याउने बेला भयो, पाठीहरू जन्माउँछ नि त है।
होइन होइन, यिनीहरूलाई झन् त्यसरी त सेक्स गर्ने बानी भए चाहिँ ओभर साह्रो पर्छ अरे, नदिएकै राम्रो।
माइजूलाई पैसा कमाइदिन्छ लुना, याम याम त सोध्नु लुना धनीलाई यो पैसा कमाइदिन्छौ नि, ऊ अँ भने पुछेर होला आयो।
कि त अपरेसन गरिदिनु पर्छ। हाम्रो पहिला हस्टेलमा चाहिँ के अरे अपरेसन गरिदिएको थियो। ना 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 लडेन ठुलो मम्मी के भयो अरे?
बर्थडे रहेछ के खाम भनेर आएको त मलाई त कसैले माया गर्दैनन्,
अनि कसको बर्थडे त होइन अनि हल्ला गरेको हौ त्यहाँबाट।
पुरा हल्ला।
ए मिरिया र मिताज नि अरू बेला जस्तै फाइट गरेर पालै पालो हेर्नु मजा आयो। मिता मिरिया र
चटपट लापा खेल्न लगाइहाल्यो फेरि,
ओइ तिनीहरूको त्यस्तै पो त।
लापा खेल्न लगाइहाल्यो फेरि दुइटालाई।
अँ मजा आउँछ मलाई त। खै मम्मीको 200को फुल हेरिदिनु अरे हौ, कुन चाहिँ हेरिदिनु त पर्यो, हजुरहरूले पनि हेरिदिनु त पर्यो। खै त मम्मीको 200को फुल। आहा आहा,
तीन खालको भयो
यो उयो होइन, यो बेगम बेला।
बेगनबेलिया।
लु है मेरो मम्मीको नयाँ फुल हेरिदिनुहोस् है। लु है त मेरो मम्मीको नयाँ फुल।
अब एउटा 12-13 खालको भयो जम्मा।
आम्मामा बेगम बेलिया नै।
यो अस्ति
हाम्रो घरमा बेगम बेलिया 13 खालको छ। यो स्नेक प्लान्ट चाहिँ बरु कसैले उयो गर्यो भने के अरे बार्नु हुँदा नि हुने रहेछ।
अब गमला राखेर उता लैजाने रोप्नु पर्ने।
ए अँ उहाँ परको त कस्तो झरिरहेको छ त त्यो प्लान्टको, के हो बिजोक यहाँ पर कुन झरेको होइन कि यहाँ तल क्या। यसलाई त सार्यो भने त दामी हुन्छ त एउटा एउटा फ्लावर पटमा। यो यसलाई हेर्नु न गाइस कत्रो भएको छ। यसको नाम के हो लु अहिलेसम्म हेर्दै हुन्छ भने अनि एन्थोफाल हुनुहुन्छ भने प्लिज यो फ्लावरको, यो प्लान्टको, not flower, यो प्लान्टको नाम भनिदिनुहोस्। यस्तो नदेख्ने ठाउँमा यहाँ पर पो छ त हौ। यसलाई त क्या एउटा एउटा गरेर सारेर क्या मम्मी गमलामा कस्तो राम्रो हुन्छ घरभित्र भन्नुहोस् त।
गोली अरे अनि
मम्मी यो त इन्डोर प्लान्ट होला हौ।
अन्डर प्लान हो, अन्डर प्लान हो,
वाउ के हो रे, के अरे
अन्डर प्लान।
अन्डर पेन चाहिँ हौ नचाहिने,
ओ माइली भाउजूले भनेको त under pain अरे माइली भाउजूले।
के चाहिँ अरे under plant, indoor plant,
under plan हो।
अन्डर पेन पनि हुन्छ है नचाहिँदो।
मलाई अन्डर प्लानहरू मन पर्दैन, म त फुलेकै मनपर्छ।
indoor
indoor plant फुलेकै मनपर्छ मलाई।
हे घरभित्र राख्ने भन्नु न भइहाल्यो त,
घर होइन, घरभित्र राख्ने पनि एक राम्रो त हुन्छ कि, तर म चाहिँ खोइ किन यो फुल्दै राम्रो,
म त राम्रो लाग्छ।
तर कि माइजू त्यो पिज्जा खान हिजो गयौँ कि बुढीले लगेर पिज्जा खाने ठाउँमा अस्ति तपाईँको सब्सक्राइबर बुढीको सब्सक्राइबर ल्याइदिएको थियो।
फुलै राम्रो, फुलै संसारैमा।
ए त्यही प्लान्ट थियो जस्तो लाग्यो मलाई चाहिँ।
अनि मैले नै सोचेँ कि यसो हेरेँ पत्ता देखेर थाहा पाएँ नि त, बुढी अस्ति ल्याइदिनु भएको तपाईँको सब्सक्राइबरले यही फुल हो।
त्यो ठुलो ठुलो त्यो तिनवटा सेपेका अब माथि सकेपछि त्यहाँ रोपिहाल्नु।
ल ल के के गर्नुहुन्छ गर्दै गर्नु ल, मेरो चाहिँ भिडियोमा देखाउने काम है। ल साइली। अनि गाइज मम्मीले यहाँ सफा गर्नुभयो भर्खरै होइन। यहाँ कस्तो बनाइदिइसक्नु भएछ भने अब भोलितिर कम्प्लिट हुन्छ होला। ए देख्नुभयो बक्स टक्क पाइप पनि मजाले छिराइदिनु भएछ। यो चाहिँ यतापट्टि हुन्छ सिलिन्डर चाहिँ यो यहाँ होइन, नत्र त यस्तोमा यो बक्समा त अट्दैन नि त। मैले अघि त्यही सोधेको थिएँ सिलिन्डर त्यहाँ। अनि यहाँ चाहिँ सामानहरू छ्याप छ्याप, अनि ढोका त्यसको माथि बनाउनु हुँदैछ होला, जाउँ त हेरेर आऊँ। यो चाहिँ ढोका नि यसको, त्यस पछाडि त सकिन्छ है काम पनि। भोलि आउनु ल, किन भन्दाखेरि म हुँदिनँ अब पर्सि निकर्सीदेखि, पर्सि होइन निकर्सीदेखि। ए भोलि के गर्नुहुन्छ?
ट्राई गर्छु, आउने खोज्छु कि अब भएन भने बाइचान्स मात्रै हो कि, किनकि दमको पनि काम त्यस्तै प्याक रहेछ अहिले।
अँ प्याक। अँ कहिलेसम्म आउनुहुन्छ त अनि
भोलि त हाम्रो धेरै भनेको 2 देखि 3 घन्टाको काम छ।
यहाँको?
आउँदा
नत्र छिटो आएर गर्नुहुँदा हुन्थ्यो नि, नत्र म पर्सि निकर्सीतिरदेखि हुँदिनँ होला कि।
भोलि 2-3 घन्टा गर्दा कामै सकिन्छ।
अनि यो पनि यो साह्रो थुप्रेको थुप्रै भयो नि त, त्यही भएर यो सफा गरिहाल्ने मजाले सबै भनेर नि। अब अहिले देख्नुभयो गाइस सबैजना कति बिजी हुन्छ। मैले अस्ति फर्निचरहरू त्यही भएर अगाडि अब गरिहाल्नु सोधिहाल्नु भन्नुको रिजन पनि अब यो दसैँ हो नि त, दसैँ चाहिँ भाइ अति नै बिजी हुन्छ, प्याक हुन्छ दसैँले गर्दा क्या। उहाँहरू अब फ्री नै हुनुहुन्न क्या, त्यस्तो हो क्या। अब भोलितिर चाहिँ सबै सकिन्छ। यो मेरो त अहिले घरको कामले हो नि त एकदमै म अड्केको भनेकै मेरो घरको कामले गर्दा हो। अनि मैले घरबाट हिँडेँ भने पनि म कहाँ कहाँ गइहाल्यो भने मलाई एक त एक महिना म कसरी घरमा बसेँ, म पछि एकदमै पछि म सेयर गर्छु होला भयो भने होइन। एक महिना कसरी बिताएँ के गरेर त्यो मलाई मात्र थाहा छ क्या। जुन बेला चाहिँ मलाई ब्रेक चाहिरहेको थियो, तर मेरो घरको कामले जानु सकिनँ। अनि अब त यो अलमोस्ट सकि नै सक्यो, अरू के के थप्नुपर्ने पछि थप्छु। म भोलिको भिडियोमा भन्छु ल म कहाँ जान्छु भनेर चाहिँ। अहिलेसम्म त्यस्तो फिक्स भएको छैन कि, तर जानु चाहिँ म जान्छु नै होइन। त्यही भएर चाहिँ 2-3 दिनको लागि भए पनि त्यस पछाडि जाम्ला, अरू अरू जाम्ला, त्यस पछाडि भन्दै गरौँला। म जानु चाहिँ जान्छु, त्यही भएर नै भाइहरूलाई अलिक छिटो, भाइहरूलाई भन्दा नि अर्को भाइ त घर जानुभएछ, आउनु ल अनि सकिहालौँ काम, त्यस पछाडि चाहिँ सनक्क गरेर ल है त घरको काम सकियो है भनेर घुम्न निस्किन मिल्यो नि त। पर्खिरहेको छु क्या, आम्बो my God, literally 1 महिना क्या, कस्तो टाइम छिटो बित्छ है। तर 1 महिना त सक्यो भने अब आम्मो, हाम्रो कान्छा त हिरो पो त आज मिडियालाई रुवाइदिएको पो छ त नि है। के गरेर आउनु भएको भर्खर?
साइकल कुदाएर रगी होइन पछाडि बस्छु कि, अनि रगिनलाई होइन खुट्टा छोड्यो कि, अनि मलाई अलिअलि आयो।
कसको? वाउ, रोजिनको साइकल कुदाउन आयो। आम्मा, दुईजना दिदीभाइ मात्र मिलेर खेलेर आएछ।
अलिअलि।
खै मिरिया चाहिँ
मेरो काम गर्दैछ है, त्यो त मलाई पनि थाहा।
के काम गर्छ? काम गर्छ। कान्छा के गर्दैछ मिरिया? रोजिनको साइकल कुदाउन अलिअलि आयो अरे हौ। यो भ्लग हेर्नु भएको छैन भने हेर्नु है, सानीले बिल्ला गरेर मेरो हिजोको रियाक्सन हेर्नु। अझै हाँसिरहेको छ क्या, लडेको थिएँ क्या है सानी। अब फेरि यसलाई साह्रो परिहाल्छ। हामी खुसी भएको एकछिन हेर्न सक्दैनस् तैँले, एकछिनै सुन्नु सक्दिनस् है। आम्मामामामा, कस्तो इरिटेटिङ। खेल्छ सिङ्गल सिङ्गल खेल्छ, आइजा टोय तर। ओइ के चाहिँ गर्छस्, के गर्छस्? ए मम्मी कराउनु हुँदैछ, बाबाले आउनु भन्नुभएको हो त्यहीँबाट। ओ यहाँ मम्मी देखिस्, अबदेखि त तँलाई जान।
अबदेखि हिँड त तेरो मुख।
ला ला ला,
पर हेर्नु नि बाउ छोरी के कोरन, त्यो पनि एउटा माछा तिन रिङ्ग ल्याए है।
यहाँ हेर्नु न हौ, उसको भाइलाई त यहाँ यसरी सास फेरिरहेछ मजाले। निदाएको, निदायो, निदाइसकेको हो, कस्तो नपत्याउनु भएको, अघि नै निन्द्रा लाग्यो भनेर।
यता आइज लुना।
कान्छा मामुली नआउनु भएको छ, तर यिनीहरू लास्ट मिल्छ क्या यो दुईजना चाहिँ। मलाई कस्तो हाँस उठ्छ अब पछि खै तिमीहरूको यो चाहिँ नाटकै
मिडिया चाहिँ नाटक गर्दैछ।
मिराले जतिखेर नि बुङ बुङ पारिराखेको हुन्छ।
गर के अरे,
मिराले जतिखेर नि बुङ बुङ पारिराखेको हुन्छ नि।
दिउँसो यसलाई रुवाइदिएको नि कान्छाले, यो पनि रुन आँटेको थियो कि सबले रुँदैन रुँदैन भनेर
कस्तो हाँसु भयो।
हाँस्दा हाँस्दा उसको सास कसरी फेर्दै थियो नि। अब
किन उफ्रेर?
3-4 अब 2 वर्षदेखि चाहिँ होइन कुट्छ अहिले।
त्यही त मलाई जिस्कायो, तँलाई भएपछि कुटो भने म जान्दिनँ भन्छु।
कान्छा अनि केटाहरूले त यत्रो देखिन कस्तो पो हुन्छ त। ओइ औ हेलो, उसको लुगा छोड्दैन फेरि कहिले।
मिरा भल्ला
ल ल
यसलाई बहुत मन पऱ्यो बिरुवा।
लु बाबु अघि भुइँराखेको थियो, उठाएर लिएर आउनु लागेको।
सुकेर पनि
हजुर
मेरो पनि लुगा उठाउनु पर्ने छ। लु कान्छा जानु। आमा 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 आमा।
आँखा झिमझिम गर्नुहुन्छ त।
फेरि कोही कोही चाहिँ यतातिर तल प्याउले।
निदाएकै हो,
ओइ लुना
निदाएकै हो।
लुना
लुना, निदाएको हौ निदाएको अनि र त।
तपाईँलाई त कुकुर मन पर्दैन भन्नुभएको होइन?
तेरो जस्तो अनुहार छ नि त्यही भएर
लुना आइज। मिडिया लुना आइज आइज।
ओइ मेरो अघिको लुगाहरू यहाँ सुकेर आदि उठाउनु। ला सुकेको छैन त मम्मी मेरो लुगाहरू त
पानी पर्दैछ अनि छिटाउँदैछ।
उठाउन नि यिनीहरू त।
हजुर।
यतिकै झुन्डाइदिउँ यो। सानी आउनु न, मलाई साथी दिनु भन्दैछु। लुगा उठाउनु पर्ने छ यहाँ पर। लौ चप्पल लाउनु छैन। यहाँ परदेखि तेरो नानाले देख्नु पर्यो नि आँखा। एक त यहीँको त पुरै उयो हुन्छु। आज कि लुगाहरू धोएको थियो अनि फेरि भरे राति पानी पऱ्यो भने आधी चाहिँ बाबाले उठाइदिनु भएछ।
जाऊ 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 जाऊ
अनि यिनीहरू चाहिँ पुरै चिसो थियो अरे क्या, उठाउनै लागेको नै।
जाऊ जाऊ
अहिले पनि हेर्नु न, छ्याप छ्याप यस्तो खालको छ है, यी पुरै यस्तो छ नि त।
जाऊ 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 जाऊ।
अनि झन् यति सुकेको पनि भरे राति पानी पऱ्यो भने त बर्बाद हुन्छ। अनि अब विन्टर पनि आउँदैछ। ए म मेरो लुगाउँदा मिलाउँदाखेरि लुगाहरू निकालेको, यो मेरो वाइट कोटहरू, not coat, ब्लेजरहरू धोएको। ला फोहोर लाग्छ होला हौ सेतोमा त। के गर्दैछ हौ सानी चाहिँ? के गरेको?
आमा झन्डै लडे।
यो टी सर्ट कसको?
जाउँ नाना जाउँ,
ए मेरो।
जाउँ नाना जाउँ जाउँ।
लो पर ओल्नु। लो अरू त छैन नि, झुन्डाइ राख्नुपर्छ। मम्मीले अस्ति किचनमा डोरी टाङ्नु भएको थियो, अनि त्यस पछाडि त्यहाँ लुगा सुकाउँदै थियो, किचनमा चाहिँ कसले सुकाउँछ हौ भन्दै भन्थे भन्ने मान्छे म। आमाहरूले गरेको काम त आमा सबै पुग्छ त। अब आज एकछिन रातभरि भए पनि त्यहाँ झुन्डाउनु परेन, अनि भोलि बिहान त मम्मीले उठाइदिइहाल्नुहुन्छ। नो सरी, उठाइदिइहाल्नुहुन्छ होइन, सुकाइदिइहाल्नुहुन्छ। यहाँ ल्याउनु न सानी, यत्तिकै भए पनि यहाँ ल्याउनु त। भेरी गुड, यत्तिको त सघाउनु पर्ने हुन्छ नानालाई। यो त लपक्कै नै छ अन्त, कस्तो हेभी छ यार यो टी सर्ट त, दामी है। मम्मी बाहिर खाली छ कि छैन? अब यहीँ जसो तसो कचाकुचुक बाक्लै झुन्डाइ राख्नु पर्यो है। अब चाहिँ म यहाँ रुम आइसकेँ होइन, अनि फ्रेस भएर सुत्नुपर्ने हुन्छ। तर आज म कस्तो डिसपोइन्ट भएको भन्नु न, त्यस्तो त्यो लेभलको पनि होइन। तर मैले हिजो भनेको थिएँ नि भिडियोको लास्टमा, थाहा छ हजुरहरूलाई, भोलि मैले केही अर्डर गरेको छु, त्यो एक्सपेन्सिभ पनि छ, अनि भोलिको लागि स्टे ट्युन भनेको थिएँ नि। स्टे ट्युन खै त के भयो सिजलिङ रोहिणी? म्याट्रेस अर्डर गरेको थिएँ, म्याट्रेस चाहिँ आएन, रेडी त छ भनेको थियो, आज डेलिभर गरिदिन्छु भनेको थिएँ होइन, आएन क्या। अनि म कस्तो भएँ आज झन् टक्कसँगले म्याट्रेस स्याट्रेस हालेर यताउता गर्नु पऱ्यो भनेर सोचेको। अब होपफुली भोलि चाहिँ आउँछ होला। आँखा के साह्रो मारेको सिजलिङ रोहिणी, नमार नमार हौ, यसरी कुट्छ फेरि आफै। म आँखा मार्दाखेरि नि होइन कानै सुन्दिनँ हौ, यस्तो आँखा मार्छु मार्छु अनि कसैले केही भन्यो भने केही सुनेकै हुँदैन क्या, हँ भनेर फेरि सोध्छु। को कोलाई त्यस्तो हुन्छ कि मलाई मात्र हो, म सुन्दिनँ क्या आँखा मारेको बेला, के होला है, सुन्ने त यताले हो नि, तर पनि म यतै फोकस हुन्छु क्या। अनि त्यस्तो भयो, अनि आएन, अब के गर्नु र होइन, ठिकै छ। तर आजको भ्लग चाहिँ सर्ट नै भयो होला। अनि अब यताउता प्रिपेयर गर्दैछु, के हुन्छ कस्तो हुन्छ, I'll keep you guys updated. त्यतिन्जेलसम्म सधैँ हेर्दै नै गर्नु होला। अनि कतिले भन्नुहुन्छ नि त सिजलिङ बहिनीको भ्लग नहेरिकन त निन्द्रै लाग्दैन भनेर, त्यही निन्द्रा मजाले लाग्नुको लागि चाहिँ भ्लग हेर्नु नै पर्ने हुन्छ होइन। भोलिको भ्लगमा चाहिँ फिक्स नै आउँछ होला। अनि आज चाहिँ किचनको त्यो तलको बक्सहरू बनाउनु थाल्यो, अब टाइटल पनि त्यस्तै त राख्नु होला नि, जे छ त्यो म्याट्रेस पनि आएन, किचनको त्यो बक्स बनाउनु थाल्यो भनेर त्यस्तै है। अनि आज त्यही के के भयो कसो भयो अहिलेसम्म हेर्नुभयो होला, हेरेर पनि लाइक गर्नु बिर्सिनु भएको छ भने लाइक गरिदिनु होला। हस् हस् भन्नुहोस् हस्। अब चाहिँ भोलि भेटौँला। अनि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। कसले मिलाइदिन्छ पछाडि, म मिलाउँछु। अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोल्ला जय होला होला।